Hello everyone, welcome to my channel Keshav Adhikari. आज चाहिँ म यत्तिकै बसिरहेको थिएँ, कहीँ जाने प्लानै थिएन होइन। अनि एउटा दाइले कल गर्नुभयो, भाइ आऊ घुम्न जाउँ भन्नुभएको छ। अनि म दाइकोतिर जाँदैछु। एकदमै आशासी दाइ हुनुहुन्छ मलाई। आमागी भन्ने ठाउँ छ यहाँदेखि लगभग कति छ, कति किलोमिटर, यस्तै 4-5 किलोमिटर छ कि, मलाई पनि मजाले थाहा छैन। दाइसँग आमागी जाने। बाटोमा पुलिस बसिरहेको रहेछ, फेरि बाटो बाटो फोन हेर्दै नहिँड भनेर कराउँछ कि भनेर। अनि यो अनप्लान्ड ट्राभल गर्नु चाहिँ मलाई एकदमै मनपर्छ है। त्यत्तिकै केही प्लानै हुँदैन जानलाई। अनि दाइले पनि अब भाइ जाउँ भन्नुभयो। आमागी जानु लागेको 1 मिनट जस्तो लाग्छ दाइको रुट पुग्न। साथी एकछिन हेर्दै हेर्दै आमागी जाउँ अहिले सबैजना। निन्द्रा लागेको छ। फेरि 5 बजीदेखि काम छ गाइज, 5देखि 10 बजीसम्म काम छ। र पनि जानु पऱ्यो, काम पनि जानु पऱ्यो, कलेज पनि पढ्नु पऱ्यो होइन, गाह्रो छ नि। दाइ हाम्रो पर्खिराख्नु भएको छ मलाई। तपाईँ आमागी काम गर्नुहुन्थ्यो?
पहिला 2-2.5 वर्ष गरेँ हो।
केमा जानु?
त्यसो दो आमागी त्यसो दो।
क्यामेरा, त्यस्तो क्यामेरा अडाउने किन्नु पऱ्यो नि दाइ।
छ तिमी नै पछाडि, तर त्यो खोइ कसरी गर्ने भन्ने पनि थाहा भएन क्या।
खोइ कहाँ छ?
अँ,
उति अडाउने त होला।
कसरी अडिन्छ?
यादव दाइ होइन तपाईँ?
मलाई नदेख।
हाम्रो प्रेम दाइ। ल प्रेम दाइ।
हजुर।
तिमी अघि आएको बेला कसले ढोका खोलेको थिएँ? आफै खुल्लै थियो
कहाँ?
रुम।
ढोका त मैले खोलिदिएको।
ए।
बाहिर भन्नुभएको?
अँ, अघि तिमी बुक लिन आउँदाखेरि क्या।
बाहिर त खोल्दै थियो, लक चाहिँ गरेको थिएन।
यहीँ अडाए नै हुन्छ त हौ।
यहाँ अडिन्छ र? आमागी जाने यताबाट हो।
त्यो रोड, उताको रोड लिनुपर्छ।
यता खोल्यो त्यो।
रेड लाइट, रेड बटरफ्लाई रहेछ नि, तिमीले प्रिपेयर गर्ने बटरफ्लाई। यो गीत खतरा है, यो कालीप्रसादको, कालीप्रसाद बास्कोटाको।
के गीत हो?
सुन्नुभएको छैन? म त सुने सुने अस्तिदेखि।
यस्तोहरूको अगाडि हिँड्दा त लाज हुन्छ नि यार। अगाडि सिंहो छ कि के छ है थाहा हुन्न।
कहाँ काम गरेर?
हजुर, त्यहाँ त गर्मी हुन्छ लास्ट, हाम्रोतिर फेरि जाडो हुन्छ।
कहाँको?
चिकुसीको।
तिमी पनि त्यही हो।
कहिले चाहिँ
फेरि के भयो? त्यही हो।
त्यहाँ त्यसपछि लिएन।
म जाँदै गएन, ढिलो भइहाल्यो एकचोटि। 4 बजेको टाइम दिएको थियो मेसेज, म 5 बजे गएको। अनि त्यो अनरले भने किसन दादाले, त्यसलाई कामै गर्न मन छैन, मान्छे 1 घन्टा ढिलो हुन्छ, 5 मिनट 10 मिनट ढिलो ढिलो हुन्छ। अनि त्यहाँ छोडेर लास्टमा आमागी गइयो। 2.5 वर्ष त्यहीँ काम गरेँ। अब अहिले एकीमा भेटायो कि छैन? नयाँ लसुन।
म खासै आउँदैन थियो यता माथिको लसुन थियो, लसुन चाहिँ तपाईँ यति ओल्लो भएर बस्नु छैन, मलाई थाहा थिएन।
भेटायो नि त हामी यहाँ।
त्यही त सेक्सन त्यस्तो भेटाइस थाहा पाएको त्यही बस्छु भन्नु तपाईँ। कति किलोमिटर छ त है? अब थाहा छैन।
डाँडा। यताबाट
4-5 किलोमिटर होला है।
त्यहाँ
धेरै छ।
त्यताबाट गए नि हुन्छ, यो मिठोबाट।
अस्ति म एकचोटि गएको स्कुटीमा कहाँ 7 दिन काम छ। पछि पछि आमा कि कति
साउथ भइहाल्यो।
साउथ
गाडी चलाउन आफै झ्याप मात्र लाग्यो।
एक्टिभ भएर चलाउने है। हजुर त्यो डाँडा पुग्दै।
कस्तो
कम्प्युटर चाहिन्छ।
यसो खाजा खानु पर्यो गाइज। खै स्याक्स्याक कि के भयो?
बोर्ड पनि हेरेन।
यादव दाइले फसाउनु हुन्छ कि यहाँ। ल हामी चाहिँ आमागी पार्क आइपुगेको छौँ गाइज, होइन?
फोकस फोकस, त्यहाँ पल्ची हान्न लान्छ दुईटा केटाकेटी।
सही रहेछ त त्यहाँनिर। पल्ची हाने हो।
साकुरा फुलेको बेला अझै राम्रो देख्नु।
साकुरा फुलेको बेला फेरि आउनुपर्छ ल प्रेम दाइ। यो चाहिँ किन निलो लगाएको? अरे यहाँ किन निलो लगाएको?
हजुर, त्यो होला हिसाबमा होला। त्यो पुलमा
खोला तिरैतिर। अँ उ त्यो पुलमा दामी देखिन्छ होला है, उ त्यो पुलबाट, त्यो पुलबाट।
सायोनारा।
त्यो केटाहरूले माछा मार्दै रहेछ। के हो केटा हो, माछा मारेर बस्ने तिमीहरू?
माछा मारेर बेच्ने गर्छ।
नो सर्भिस भन्छ त यार।
टावरै नआउने रहेछ क्या यहाँनिर।
पैसा तिरेको छैन तैँले, कार्ड दियो।
नौटेन्सन हुन्छ त यार नआउने यार।
टावर छैन हो?
तिमीहरूमा हटस्पट छैन भाइ?
छ,
भयो, त्यो अहिले हालिरहनु पुग्यो भयो।
टावर दुईवटा मात्रै आउने रहेछ।
सर्भिस छ।
त्यो बुढोहरू के हो? उ त्यो गोलो के हो दाइ? उ त्यो
त्यो खेल्ने हो बच्चाहरू पार्क हो।
त्यहाँभित्र छिर्ने हो कि? उयो गोलो के हो? यहाँ छिरौँ न।
हो, यस्तो यस्तोमा लास्ट खेल्छ है। यहाँ त पगड्छ तिमीले खेलेको।
अँ म त यस्तो सानोमा त झन् यस्तै मात्रै खेल्थेँ मैले। यहाँमा छिर्छु है त गाइज।
समुद्र ठुलो परिवार छिर नि त, सुत्ने हो अनि हल्लिने हो त्यहाँ।
यसरी सुत्ने
अँ
होइन होला यस्तो त।
हो हो, अलि अलि ढाड तल राख, ढाड तल राख क्या, टाउको सिरानी बनाऊ। अँ अँ,
यस्तो ए सही रहेछ त नि। ड्रम जस्तो पहिला सानोमा ड्रममा छिरेर यस्तो गरिदिएँ। हल्लाइदिनु न त।
ऊ माथि चिप्लेटी खेल्नुपर्छ क्या, कहाँ एकै ठाउँ खेलेर हुन्छ त नि।
अनुहार फोकस गर्छ नि।
फोकस भइरह यहाँ, क्लियर फोकस भयो। अब हाम्रो भाइ उता माथि चिप्लिटी खेल्छन्
अनि चाकु त्यहाँ खेतारिँदैन।
एकचोटि गर न कस्तो हुन्छ।
अनि भाइरल हुनु परेन।
ए के हुँदैन, पिकनिक स्पट हुन्छ यस्तो नेपालमा।
हेटौडाको पिकनिक स्पट यस्तै त छ।
तर
हेटौडाको
जामन खाडीतिर पनि यस्तो। तपाईँहरू त पूर्व जानुभएको छैन है? पूर्व जानुभएको छ?
मेरो घरै पूर्व हो, ढल्केबर।
कहाँ? ए ढल्केमा थाहा छ।
के पऱ्यो भने थाहा हुन्न क्या यार। जनकपुर
बर्दिवास।
काठमाडौँ जाँदाखेरि त्यहीँ त भात खानु,
काठमाडौँ जाँदाखेरि के अरे ढल्केबर नभइकन जाँदैन के पूर्वको मान्छेहरू, बुझिस्?
हो र,
ढल्केबरमा खाना खाने ठाउँ त्यहीँ रोक्छ के
ढल्केबर लालगढ,
हामी जनकपुर धाम से हे भन्न सिधै अनि बुझ्छ।
ढल्केबर लालगढको बर्दिवासको छुट्टै पहिचान छ क्या, जनकपुर भनेर चिनाउनु पर्दैन।
हो र?
टक्क भयो सुन्तला कहाँ गएर यसो ल्याउनु पायो कहाँ त मलाई भन्दैछ यार।
त्यसो
कहीँ यताबाट
सुन्तला त हो म त यहाँबाट उता हो के
यहाँ छ हौ भर्याङ, यत्रो भर्याङ छ, दाउरा साउरा पुरै राखेर
सर्टकट भरे चढ्ने होला नि त। सही सही।
आइन छ यार। यति नजिक भयो पनि नजिक त के भन्नु र,
बेग्लै आयो बाहुनको रिसाउँछ होला दसैँमा, यसरी
कस्तो गनायो त यार त नि।
टोइलेट गरेको त नेपालको जस्तो।
त्यो त धेरै माथि छ यार, केटा सकिन्न।
के छ त माथि चाहिँ? जाऊँ न। के छ त हेर्नु पऱ्यो नि हौ दाइ।
म एकछिन बस्छु।
अँ त्यस्तो त झ्याली हुन्छ यार दाइ। कहाँ चाहिँ पुगिन्छ त यार। गले यार म त। यता नि पुरा जङ्गल जङ्गल। कता जानु त अब?
माथि माथि
के छ माथि मन्दिर?
मन्दिर उता छ त्यो।
गन्दै ठाउँ रहेछ। के हो यो?
तिन साढे त्यहाँ
किन्सी किन्सी साह्रै त्यही मास भनेको त यता चाहिँ भने के हो? बँदेल
हेर बाउ
चरा होला नि।
सुन,
क्यास गरेर त जम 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 दाइ जम, टाइम लस नगर।
त्यही हो, अघि उक्लिने बाटो यही हो क्या।
आउँदैन गाडी आउँथ्यो कि क्या हो यहाँ त
आउँछ क्या त?
बाटो?
नजाऊँ यार, सकिन्न त, केही छैन त त्यस्तो।
जाँदैन माथि।
खै जाने भए जाउँ, टाइम छ।
क्लाइम्बिङ भन्दा पनि सुत्नु पनि पर्ने थियो।
त्यसो भए त्यो तल पुलमा जाउँ न।
बल्ल अब दिदी आउनु लाग्यो अनि सुन्दै
यहाँ बस्ने ठाउँ रहेछ नि त यहाँ।
एकछिन यहाँ बरु बस चुरोट खा।
अँ गाना सुन्नु।
आएपछि आधी बाटोमा के छोड्नु जाने?
पनि आएन तैँले, त्यही भएर धक्का दिएको मन त।
म आएकै होइन अनि
कल्यो
तिम्रो जुत्ता पुत्ता मैले भन्दै थिएँ त्यहाँ खुट्टा नहाल नहाल, तिमीले हाल्यो।
गु हो कि क्या हो?
जनावर हो, मान्छे त होइन।
के गनाउँछ भन्दै थिएँ नि मैले।
मैले भने हो यहाँ केयरफुल है भनेर अघि सुनेन तिमीले?
ज्याकेट तलै फालेर आउनु पर्ने रहेछ है।
जनावरको गु त केही हुँदैन,
भोक लाग्यो होला काम गर्छ है क्या।
मान्छेको त होइन होला है।
होइन,
मान्छेकै भए पनि के गर्नु, खिचिहाल्यो।
मान्छे लिएर आउँछ कि क्या हो, च्याङ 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 गर्छ।
यो पनि नेपालको छोरा।
कालिज छ कि क्या हो दाइ? कालिज
के हो?
गाडी त आउने रहेछ तर किन्ची गरेर होला क्या त बाटो हेर्दा त है।
के हो यो?
गाडी हिँडेको बाटो अलि यस्तो दामसाम हुन्छ, किन्ची गरेर होला क्या।
भन्न जस्तै कुर्मेको डाँडामा
पाउँदैन होला।
पाउँछ कुर्मे डाँडामा।
अँ कुर्मेको मात्र पाउँछ। उता त्यो वैता जाने बाटोमा पनि रहेछ नि के डाँडा?
लक्ष्मीको बाटो लक्ष्मीको
नाम थाहा छैन त्यसको।
भल गरे थाहा मान्छे के भन्छ
थाकेको होइन, हिँडेपछि थाकिहाल्छ नि, थाक्नु त।
उताकै एक्लो हुन्छ लडेर च्याप्टोमा लडेर
त्यो उकालो छ नि।
मैले यही बाटो अघि निस्केको थिएँ नि।
अब त एक्लै रहेछ
अब त आइसक्यो।
आइसक्यो,
आइसक्यो भने केही थाहा छैन।
आइसक्यो क्या, यहाँ खतरा ठाउँ छ क्या दाइ। आइसक्यो अब, आयो त, यही होला नि डाँडा। आयो आयो, फाइनल्ली फाइनल्ली भेट भयो केटा हो। अझै ए उतै बस्ने ठाउँ रहेछ त, सही रहेछ त नि। यहाँ डाँडा रहेछ, यता चाहिँ ठिक छ गाइस। अहिलेलाई चाहिँ यस्तै छ। यहाँ बस्ने ठाउँ रहेछ। यति बस्ने ठाउँ मात्रै भएर भएन, दुई दिन बस्ने मान्छे पनि चाहिँदो रहेछ। यो मुस्कान भएर हातै गल्दो रहेछ नि त। गोले यार केटा हो, गोले मात्र देखिन्छ। पहिला सानोमा त्यो स्कुलको त्यो खरबारीमा चिप्लेटी खेलेको याद आयो यार मलाई। केटाहरूलाई पनि याद आयो, आउँछ होला यस्तो खरबारीमा पुरा चिप्लेटी खेलेर त्यो स्कुल त्यसै चाकमा फटाएर बाउको गाली खाएर अनि कहाँ सजिलो होइन। ओ यहाँ त चिन्डे डाँडा जस्तो भ्यू देखिँदो रहेछ नि त। अनि यहाँ भ्यू टावर रे, यहाँ चाहिँ भ्यू टावर छ, हामी चढ्दैछौँ।
सिक्स देख्छ यहाँबाट।
सही देख्दो रहेछ त। अनि
उता देख,
घाम यता घाम पर्दैन त्यहाँ, म
तिम्रो पछाडि देखाऊ पहाड।
पहाड सही रहेछ नि ठाउँ त, यस्तो सरर हावा चल्ने। गर्लफ्रेन्ड छैन आफ्नो, एकान्तमा गफ गर्दै बस्नु को हुन्छ त गाइस होइन।
लायन्स
धरानको याद दिलाउँदो रहेछ हौ यहाँ भेडेटार भन्नु, चिन्डे डाँडाबाट यो धरान हेरेको जस्तो क्या।
म गएको छु भेडेटार।
भेडेटार धनकुटा, धनकुटा पनि जानुभएको छ हिले
अहिले गएँ।
धनकुटासम्म। धनकुटाको कहाँ जानुभएको?
त्यो मन्दिर धनकुटामा हो,
कुन मन्दिर? छिन्ताङ देवी?
त्यो एउटा मन्दिर छ त फेमस।
छिन्ताङ
के अरे त्यो धनकुटाकै उस हाइवेमा।
यो लुगा चाहिँ तेरै हो।
मेरै हो।
यो चल त
के
ठिक छ त। लेजेन्ड फोकस अन टार्गेट होला नि।
मागेर
यसो टिकाइ ल। यस्तो उमेरमा नि यस्तो तागत छ है,
जाउँ
तँलाई पनि यस्तै लट्ठी लिएर आउनु पर्ने हो क्या,
दुईवटा लट्ठी ठिक।
जाउँ झरौँ अब त्यही रहन्छ के हेर्ने र।
यत्रो मेहनत गर्ने।
यताको क्यामेराबाट यसो यो लिउँ न। हल्ला चलेछ राजै चर्चा चलेछ, हल्ला चलेछ राजै चर्चा चलेछ। ओ मै विदेश जाँदा विदेशैमा बसेछ भनेर।
अनि माछा मारेको चाहिँ के आफै लानु पाइन्छ? ए अनि अघि मार्दै थियो त अनि। कुरा काट्नाले काट्नेलाई।
फोटो खिच ल।
हामी आएपछि त्यो पानीको त्यो नै बन्द भयो त नि।
Let's go.
यो भने घर जाऊ है त चाँडै भने
पानी हेर्न।
एक टाइम
ल ल फर्क्यौँ। त्यहाँ माथि पुगेर आएको हामी त्यहाँ डाँडामा, त्यहाँ डाँडामा पुगेर आएको है हामी। हामी त्यो माथि डाँडामा पुगिरहेको छौँ होइन। के गरेको माछा परेको? माछा छैन जस्तो माछा छ र माछा।
खोइ निकालेन त।
हेर्दै रिस।
यहाँ माछा नपरेर कस्तो भइरहेछ भनेर थर्काउला नि।
पानी हेरेर आएको।
मिनाइदेऊ भने।
अडी
आमा
हुन्छ कि यस्तो तै किन हो?
कस्तो
मोबाइल छ है गाडी चाहिँ।
यो गाडी ठिक ठिकै हुन्छ, त्यस्तो साह्रो बवाल पनि लागेन मैले कुदाउँदा चाहिँ।
अडी हो अनि।
फर्किने होइन र अब।
तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर जस्ताको तस्तै होइन। त्यही पुरा त्यो को मोटु पत्लो जस्तै रहेछ त त्यहाँनिर, मोटु पत्लो होइन। धन्यवाद है दाइ तपाईँलाई। ल जान्छु ल, गएर एकछिन सुत्ने काम छ। ल दाइ, ल प्रेम दाइ। फाइनल्ली म चाहिँ औगोरी आइपुगिसकेको छु। रमाइलो भयो दाइहरूसँग। 5 बजीदेखि काम छ मेरो होइन, काम पनि जानुपर्छ, रमाइलो पनि गर्दै गर्नुपर्छ। यति बेलासम्म मेरो भिडियो हेरेर साथ दिनुहुने सबैजनालाई धेरै धेरै धन्यवाद। नेक्स्ट टाइम फेरि नयाँ लोकेसनको साथमा आउने नै छु। सबैजनालाई धेरै धेरै धन्यवाद। Stay happy, stay healthy, take care, enjoy your day. Bye. यहाँबाट छिरो भएर उतापट्टि निस्क्यो भने चाहिँ
हजुर, त्यसमै होला नि।
निस्क्यो भने चाहिँ आफूले गरेको नराम्रो कामहरू सबै चाहिँ चेन्ज हुन्छ, मतलब सकिन्छ भन्छ,
नराम्रो,
नाश हुन्छ भनेको क्या।
नाश हुन्छ भन्छ।
नराम्रो काम त गरेको छैन म त बाहिर।
本当にググるんかい。
यहीँ
入るよ。
यो चिनिस।